हेलो, यो चाहिँ यस्तो क्यानडामा चाहिँ जस्तो माटोहरू रोडको छेउछाउमा चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो ग्रिन चाहिँ स्पेस छैन भने चाहिँ यहाँको यो म्यानेजमेन्ट टिमले चाहिँ के गर्दो रहेछ भने नि, यो जुन एपार्टमेन्टहरू कन्डोहरू हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँको जस्तो अब जहाँ चाहिँ हरियो जस्तो यस्तो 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 टाइपको थियो पहिला चाहिँ यो घरमा साइडमा होइन। अनि पछि चाहिँ तपाईँको गाडीहरू चलाएर यहाँ चाहिँ अलिकति सबै हराएको थियो अनि एकदम हिलो पानी जम्थ्यो। अनि पछि चाहिँ यहाँको म्यानेजमेन्ट टिमले यहाँको यो कन्डो एपार्टमेन्ट भएको साइडका काम गर्ने म्यानेजमेन्ट टिमहरू हुन्छ नि त, त्यो म्यानेजमेन्ट टिमले चाहिँ तपाईँको यसलाई चाहिँ हेर्नुहोस् न, माटो यसमा मलहरू सबै राखेर अनि यस्तो सिडहरू सोइङ गरेको थियो होइन। अनि यो सिडहरू सोइङ गरेर गएको थियो। अनि यसमा पछि उनीहरूले पानी पनि राखेको थियो, इरिगेसन पनि गरेको थियो, प्लस माथिबाट चाहिँ पानी पनि परिरहेको थियो। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् कस्तो राम्रोसँग उम्रेको छ ल, हेर्नुहोस् त। यो चाहिँ हाम्रो अब नेपालमा यसलाई चाहिँ अब दुबो भनिन्छ कि होइन, त्यस्तै खालको झार चाहिँ उम्रेको छ ल, हेर्नुहोस् है। अब यहाँ चाहिँ सुरुवात भएको छ है, यो चाहिँ पहिला चाहिँ केही पनि थिएन होइन, यस्तै थियो। हेर्नुहोस् है, यस्तो यस्तो मलहरू राखेर अनि यसरी सिडहरू यसरी चाहिँ सोइङ गरेर गएको थियो उनीहरूले। अनि यो बिस्तारै उम्रेको छ क्या ल, हेर्नुहोस्। कोही कोही ठाउँमा चाहिँ मजाले उम्रेको छ है, भर्खर सुरु भयो। यो चाहिँ लगभग 2 हप्ता जति भयो है छरेको चाहिँ उनीहरूले। ल हेर्नुहोस् त है, उम्रेको छ। ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै चाहिँ बिचबिचमा अलिक बाक्लो अनि अरू ठाउँमा चाहिँ अलिक पातलो पातलो उम्रेको छ। यतापट्टि चाहिँ अलरेडी पहिलादेखि नै थियो होइन। यो चाहिँ हेर्नुहोस्, यता हरियाली छ। यो साइडमा चाहिँ तपाईँको यसरी चाहिँ ग्रो भएको छ होला, हेर्नुहोस् है। अब यता चाहिँ यो कङ्क्रिट भयो होइन, यो चाहिँ यो स्पेस घरको स्पेस भयो यो साइडमा चाहिँ। तर यो चाहिँ टक्क बाहिर निस्किँदा बित्तिकै, ढोकाबाट निस्किने बित्तिकै चाहिँ यस्तो स्पेस थियो। अनि यहाँ चाहिँ तपाईँको यस्तो राम्रोसँग छरेर है तपाईँको योहरू देखिरहेको छ ल, हेर्नुहोस् यो होइन। म तपाईँलाई चाहिँ अरू पनि देखाउँछु होइन। ल हेर्नुहोस्, यहाँ को फेरि यहाँ हिँडेछ कि, यहाँ चाहिँ हिँडेर नि त त्यो जुत्ताको चाहिँ बाहिर देखिरहेको छ, तर यस्तो राम्रोसँग कस्तो राम्रोसँग उम्रेको छ हेर्नु त। यहाँ त अलरेडी यो एउटा बोर्डहरू सानो सानो थिएर ठुलो देखिरहेको छ यो, तर यो साइडमा हेर्नु कति राम्रोसँग उम्रिँदो रहेछ कि, हेर्नुहोस् त। यस्तो हुन्छ हेर्नुहोस् है, यस्तो चाहिँ हुँदो रहेछ। अनि तपाईँहरू यो घरको पछाडिपट्टि पनि देखाउँछु। यहाँ चाहिँ खासै अझै उम्रेको छैन होइन, यहाँ चाहिँ उम्रिँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ है, यस्तरी उम्रिँदैछ। त्यो मल अनि त्यसपछि माटो मिक्स गरेर अनि सिड पनि त्यो यो चाहिँ झारको चाहिँ बिउ पनि मिक्स गरेर यिनले छरेको थिए। मैले देखेको थिएँ यिनले छर्दै त थिए, तर के गरेको छन् भन्ने मलाई थाहा भएन। तर अहिले पो अब म दुई दिन बाहिरतिर थिएँ, अनि अहिले आएर हेर्दा त यस्तो राम्रोसँग उम्रेको रहेछ कि होइन। अब यसको ठुलो भएपछि पनि म यसकोमा भिडियो बनाउँछु होइन, कस्तो हुँदो रहेछ। तर यो चाहिँ यता पनि अलिअलि स्पेस थियो, स्पेस पनि छरेको थिएँ, त्यही भएर यहाँ पनि उम्रेको। हेर्नुहोस् त, यहाँ पनि गाडी चलाएर यो चाहिँ एकदमै उ भएको थियो कि नराम्रो देखिरहेको थियो। अनि यिनीहरूले चाहिँ पछि फेरि यस्तो छरेपछि यस्तो राम्रोसँग उम्रेको छ। यो चाहिँ पहिलादेखि नै थियो है, यस्तो यस्तो थियो कि पहिलादेखि चाहिँ। यो तपाईँले हेर्न सक्नुहुन्छ क्लियर चाहिँ यहाँ देखिन्छ, यस्तो थियो कि पहिला त्यो ठाउँ चाहिँ। यस्तो ग्रिनरी यहाँ त एकदमै राम्रो मेन्टेन गरेको हुन्छ नि त, यस्तो ग्रिन सर्फेस थियो यो रोडको साइडमा होइन। तर पछि उता चाहिँ गाडी चलाएर चाहिँ सबै बिग्रेको थियो। अब यहाँ पनि हेर्नु न, यहाँ पनि तपाईँको गाडी कसले चाहिँ गाडी चलाइदिएको छ यो बिचमा साइडबाट। यहाँ पनि अलिअलि सिड चाहिँ छोडिदिएको छन्। अब हेरौँ न उम्रेको यस्तो थियो कि यो चाहिँ ग्रिन सर्फेस थियो कि यस्तो राम्रो होइन, त्यो ग्रिन कार्पेट जस्तै देखिन्थ्यो कि। तपाईँलाई म यो घरको पछाडिपट्टि देखाउँछु है। अब फेरि मान्छेलाई फेरि यो अचम्म लाग्ला, यो हेर्नुहोस् त, त्यो प्लान्ट हो नि होइन, यो प्लान्टमा पनि तपाईँको यस्तो खालको पातहरू छ कि अन्त माथिपट्टि यो भर्खर यो सिजनमा चाहिँ यस्तो देखिँदो रहेछ कि, यो फर्स्ट टाइम देखेको यो चाहिँ यस्तो राम्रो। अहिले चाहिँ अब ठक्क अब स्नो सिजन गयो, पालुवाहरू पलाएको छ, एकदमै ग्रिन सर्फेस होइन। अनि अब यसरी यहाँ यो ब्याक साइड है घरको चाहिँ, यो चाहिँ पछिल्लो भागबाट पस्ने बाटो हुन्छ। यहाँ चाहिँ यस्तो भयो, यो डोर चाहिँ लक लागेको छ, यसलाई चाहिँ खोलेर यसरी हामी भित्र जान सकिन्छ। यहाँ पनि हेर्नुहोस् है, यो पछाडिको भागमा पनि यहाँ चाहिँ हरियो थिएन होइन, अनि यहाँ पनि यसले मजाले छरिदिएको थियो कि। हेर्नुहोस् त, तपाईँको यस्तो मलहरू हालेर होइन, अनि माटो मिक्स गरेर त्यसपछि यो सिडहरू यसरी सोइङ गरेर गएको थियो। ल अनि यहाँ पनि देख्न सक्नुहुन्छ नि त, सेम सिड हो कि, यस्तो राम्रोसँग उम्रेको छ। ल हेर्नुहोस्, अहिले त अब सबै बोटहरूमा चाहिँ अब पातहरू बलाउन थालिसक्यो होइन, यस्तो यस्तो छ। यहाँको यो म्यानेजमेन्ट टिमले चाहिँ यसरी काम गर्दो रहेछ कि घरमा चाहिँ यो ढोका त लगाउनु पर्यो, ढोका लगाउने तरिका फेरि यस्तो गरेर लक लगाइदिएपछि लक। बोटहरू छ कि यो रुखको सानो सानो रुखहरू पनि तपाईँको काट्दो रहन्छ कि यहाँ चाहिँ यस्तो ग्रिन सर्फेस चाहिँ मेन्टेन गर्दछ। तपाईँको हेर्नु यहाँ रोड छ होइन, यतादेखि आउने रोड छ, रोड आइसकेपछि तपाईँको यो घरमा चाहिँ घरको यो साइडमा चाहिँ तपाईँको यसरी चाहिँ ग्रिन सर्फेस चाहिँ मेन्टेन गर्दो रहेछ कि। यहाँको म्यानेजमेन्ट टिम चाहिँ मलाई एकदम राम्रो लाग्यो कि यिनीहरू सफाइ गर्न आउँछन् होइन, तपाईँ सुकेको पातहरू चाहिँ रुखबाट चाहिँ यस्तो यो रुखहरू भयो नि, अब यो पात पलाउनु लागेको छ होइन, अब हरियो देखिन्छ। अनि यसको पातहरू खस्यो र तलपट्टि फोहोरो भयो भने पनि यिनीहरूले चाहिँ आएर सफाइ गर्छ कि, त्यो प्रेसर पम्पहरू लिएर आउँछ अनि तिनीहरूले चाहिँ त्यो पुरै हावाहरूले हानेर त्यो पातहरू सबै जम्मा गरेर लिएर जान्छ। अनि यो चाहिँ हाम्रो घरको अगाडि चाहिँ यो पुरै चाहिँ गाडीहरू चलाएर यो साइडमा गाडीहरू त्यो ब्याक गर्ने बेला ग्यारेजमा चढाउने बेला चाहिँ सबै कस्तो फोहोरो भएको थियो। अनि पानी पर्दा चाहिँ पानीहरू जमिरहेको हुन्थ्यो, फोहोरो देखिन्थ्यो कि, यस्तो राम्रो भएको थियो नि त। अब यो चाहिँ म तपाईँलाई अलिक पछि पनि देखाउँछु होइन, यसको भिडियो बनाएर कस्तो राम्रो भएको छ नि त, यस्तो राम्रो चाहिँ बनाएको छ होइन। यो चाहिँ क्यानडामा चाहिँ यो एउटा यो चाहिँ यहाँको चाहिँ म्यानेजमेन्ट टिम, यहाँको चाहिँ गभर्मेन्टले चाहिँ यस्तो कामहरू चाहिँ गर्दो रहेछ क्या, एकदम राम्रो काम है। यो प्लान्टहरू हेर्नु न, यो रुखहरू छ घरको छेउमै होइन, हाम्रोतिर भएको भए चाहिँ यसलाई काटिसकिन्थ्यो होइन, तर यिनीहरूले चाहिँ लगाएको रुख अब यो सर्टेन केही ठुलो भएपछि काट्छ होला सायद मलाई लाग्छ। घरको छेउमै छ। अनि यो चाहिँ सानो बोट, यसमा चाहिँ पालुवाहरू पलाएको छ होइन, सबै नयाँ नयाँ पालुवाहरू पलाएको हो। अनि यो फुलहरू कति सानोहरू, कति राम्रो फुलहरू फुल्दो रहेछ होइन। हेर्नुहोस् त कस्तो राम्रो, कति धेरै कस्तो काटछाँट गरेर यसलाई टक्क गोलो सेपमा बनाएको छ के यो। अनि यो पालुवा पलाएको छ, मेरो ख्यालमा अलिकति लामो भएर सबै काटेको छ होला। हेर्नुहोस् है, यो मुन्टा काटेको छ, यो मुन्टा काटेको छ होइन। यो चाहिँ बढेर चाहिँ यसलाई सेप दिँदो रहेछ कि, यसलाई चाहिँ गोलो टाइपको सेप दिएको छ यो प्लान्ट, कस्तो राम्रो हो, यस्तो छ होइन। यस्तै यो चाहिँ मलाई एकदमै राम्रो लागेको भएर मैले चाहिँ तपाईँलाई देखाएको हो है। अब हेरौँ यहाँ चाहिँ अलि दिनपछि एक हप्तापछि कतिको चाहिँ ग्रिन सर्फेस बन्छ। यो भएपछि म तपाईँलाई फेरि एकचोटि एउटा यसको फुल भिडियो बनाएर देखाउँछु है। यो हेर्नु कस्तो राम्रो छ कि। अब चाहिँ यहाँ सिजन राम्रो भयो नि त, सिजन राम्रो भएर पनि अब चाहिँ पुरै हरियाली हुन थाल्यो। म यसको भिडियोहरू बनाएर तपाईँलाई म पोस्ट गर्छु है त। हस्, thank you सबैलाई।